साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। गृहमन्त्री अर्यालले गरे प्रहरी वृत्त थानकोट र नागढुङ्गा प्रभागको निरीक्षण। खानेपानीको पाइप फुटेर बानेश्वर तिनकुने क्षेत्रको सडक जलमग्न। 84 वर्षीय वृद्धले आफ्नै शरीरमा लगाए आगो। भारतीय दूतावासका प्रतिनिधिहरूबाट धम्की आउने गरेको छ मुख्यमन्त्री यादव। मधेस प्रदेशका 35 दिन सभामुखले सांसद कुटे, मुख्यमन्त्रीले भारत चिढ्याए। फ्रान्समा 1 करोड 20 लाख डलर बराबरको गहना चोरी। लालुलाई मृगौला दिएकी छोरीद्वारा राजनीति र परिवार दुवै त्याग्ने घोषणा। ट्यारिफबाट पछि हट्दै ट्रम्प। चीनले थाल्यो आफ्नो पहिलो 2076 ड्रोन क्यारियरको समुद्री परीक्षण। श्रीनगरको नौगाम प्रहरी चौकीमा विस्फोट, 9 जनाको मृत्यु। चीनमा भेटियो 1400 टन सुनको भण्डार। ब्याङ्कले कागजमा होइन माटोमा काम गर्नेलाई ऋण दिनुपर्छ। एभरेस्ट महिला भलिबलको उपाधि कर्णालीलाई। अब बाँकी पुरा समाचारहरू सुन्नुहोस्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।
गृहमन्त्री ओमप्रकाश अर्यालले शनिबार प्रहरी वृत्त थानकोट र प्रहरी प्रभाग नागढुङ्गाको निरीक्षण गरेका छन्। यो निरीक्षण जेनजी प्रदर्शनका क्रममा दुवै कार्यालयमा भएको आगजनीपछि पुनर्स्थापित भवनको अवस्थाको जाँचका लागि गरिएको थियो। भदौ 24मा उच्छृङ्खल समूहले थानकोट र नागढुङ्गाको प्रहरी कार्यालयमा आगजनी गरेका थिए। मर्मत र रङरोगनपछि प्रहरी त्यहाँबाट सेवा सुचारू भएको छ। नयाँ बानेश्वर तिनकुने सडक खण्डमा खानेपानीको मुख्य पाइप फुटेपछि सडक जलमग्न बनेको छ। सिभिल अस्पतालतर्फबाट तिनकुने जाने सडकभरि पानी तीव्र गतिमा बग्दा सडक पूर्ण रूपमा अस्तव्यस्त भएको छ। झापाको बुद्धशान्ति गाउँपालिका 6 सन्तपुरमा 84 वर्षीय डिल्लीराम अधिकारीले शनिबार राति आफ्नै शरीरमा पेट्रोल खन्याई आगो लगाएको दफङ घटना सार्वजनिक भएको छ। राति करिब 1 बजे अचेत अवस्थामा फेला परेका उनको मृत्यु भइसकेको परिवारजनले बताएका छन्। घटनापछि इलाका प्रहरी कार्यालय बुधबारे र धुलाबारेबाट प्रहरी टोली खटिनुका साथै घटनास्थललाई सुरक्षित बनाई अनुसन्धान अघि बढाइरहेको प्रहरीले जनाएको छ। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले भारतीय दूतावासका प्रतिनिधिहरूले दलहरूलाई धम्क्याउने गरेको आरोप लगाएका छन्। शनिबार प्रदेशवासीको नाममा सम्बोधन गर्दै उनले वीरगञ्जस्थित भारतीय दूतावासको काउन्सुलर कार्यालयबाट दलका नेताहरूलाई धम्की दिएको जानकारी दिएका छन्। मुख्यमन्त्रीले आफूलाई पनि सुरक्षा चुनौती रहेको र सीमित कार्यक्रमहरूमा मात्र सहभागी हुन सुझाव दिएको उल्लेख गरेका छन्। मधेस प्रदेशको राजनीतिक अवस्था अत्यन्त तनावपूर्ण हुँदै गएको छ। नवनियुक्त मुख्यमन्त्री सरोज यादवले मधेसको राजनीति अस्थिर बनिरहेको मुख्य कारण भारतको दखल भएको जिकिर गर्दै भारतीय दूतावासका प्रतिनिधिहरूले दल फुटाउने, नेताहरूलाई धम्की दिने जस्ता गतिविधि गरिरहेको आरोप लगाए। उनको अनुसार नेपाली कंग्रेस, एमाले र जनमतबीच बनेको गठबन्धन भत्किनु, मुख्यमन्त्री परिवर्तनका क्रमहरू, 7 दलको आन्दोलन, प्रदेश सभामा उत्पात, प्रदेश प्रमुखको विवादास्पद कार्यशैली, मुख्यमन्त्रीको गोप्य रूपमा पानस होटेलमा शपथ, सर्वोच्चमा रट, महाअभियोग र चौरमा बसेर प्रदेश सभा बैठक जस्ता घटनाले मधेस प्रदेश केही सातायता लगातार अशान्त बनिरहेको छ। उत्तरी फ्रान्समा चोरहरूले 12 लाख अमेरिकी डलर बराबरका गहना चोरी गरेका छन्। चोरले लिली नजिकैको मध्य रुबेक्समा रहेको गहना पसलमा तोडफोड गरी जौहरी र उनकी श्रीमतीलाई केही समयका लागि बन्धक बनाउँदै बहुमूल्य सामानहरू लिएर भागेका थिए। प्रहरीले घटनामा संलग्न केही व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। बिहार विधानसभा चुनावमा पार्टीले ठूलो हार बेहोरेसँगै राष्ट्रिय जनता दल आरजेडी प्रमुख लालु प्रसाद यादवको परिवारभित्र फेरि कलह चर्किएको देखिएको छ। लालुकी छोरी रोहिणी आचार्यले खुला रूपमा विद्रोह गर्दै राजनीति र परिवार दुवै त्याग्ने घोषणा गरेकी छन्। उनले तेजस्वी यादवका विश्वासिला मानिने सञ्जय यादवमाथि गम्भीर आरोप लगाउँदै सामाजिक सञ्जाल मार्फत असन्तुष्टि प्रकट गरेकी छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भर्जिनिया र न्यू जर्सीमा चुनावी हारपछि आफ्नो ट्यारिफ नीतिमा परिवर्तन गर्दै कफी, फलफूल लगायत दर्जनौं कृषि उत्पादनमा लाग्दै आएको ट्यारिफ हटाउने निर्णय गरेका छन्। मंगलबार उनले कार्यकारी आदेश मार्फत यी वस्तुहरूलाई ट्यारिफ मुक्त गर्ने घोषणा गरे। मुद्रास्फीति बढ्दै गएपछि उपभोक्तामाथि परेको आर्थिक बोझ कम गर्न ट्यारिफ हटाइएको अमेरिकी प्रशासनले जनाएको छ। चीनले ड्रोन बोक्ने आफ्नो पहिलो एम्फिबियस असल्ट जहाज टाइप 076 वा सिचुवानको समुद्री परीक्षण औपचारिक रूपमा सुरु गरेको छ। यो जहाज विश्वमै पहिलो पटक ड्रोन प्रक्षेपणका लागि विद्युत चुम्बकीय क्याटापुल्ट EM क्याटापुल्ट जडान गरिएको जल थल आक्रमणकारी युद्धपोत मानिन्छ। यसले GJ-11 stealth combat drone, WZ-7 reconnaissance drone तथा सम्भावित रूपमा J-36 र J-35 stealth लडाकु विमानहरू समेत बोक्न सक्ने अनुमान गरिएको छ। चीनले हालै फुजियन सुपर क्यारियरलाई नौसेनामा समावेश गरेको र टाइप 004 नामक नयाँ आणविक चालित क्यारियर निर्माणको तयारीमै रहेको पनि समाचारमा उल्लेख छ। जम्मू कश्मीरको श्रीनगर स्थित नौगाम प्रहरी चौकीमा शुक्रबार राति 11:22 बजे भएको भीषण विस्फोटमा 9 जनाको मृत्यु भएको छ भने 29 जना घाइते भएका छन्। घाइते मध्ये धेरैजसो प्रहरी कर्मचारी रहेका छन् र उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। विस्फोटपछि घटनास्थल आसपास त्रास फैलिएको थियो। चीनको प्राकृतिक स्रोत मन्त्रालयले उत्तरपूर्वी चीनको लियोनिङ प्रान्तमा देशको इतिहासकै सबैभन्दा ठूलो कम ग्रेड सुनखानी फेला परेको घोषणा गरेको छ। ग्लोबल टाइम्सका अनुसार दादुङ्गु नामक यो खानी जनवादी गणतन्त्र चीन स्थापना भएपछि पत्ता लागेको पहिलो अति ठूलो कम ग्रेड सुनखानी मानिएको छ। मन्त्रालयले यस खानीमा 2.586 अर्ब टन कच्चा सुनको भण्डार रहेको र कुल 1444.49 टन शुद्ध सुन रहेको अनुमान सार्वजनिक गरेको छ। एनपीए बढ्नुका प्रमुख कारणमध्ये कृषि तथा एसएमई क्षेत्रमा ऋण प्रवाह बढे पनि त्यसअनुसार उत्पादन र नतिजा आउन नसक्नु प्रमुख कारण रूपमा देखिन्छ। वास्तविक किसान वा उद्यमी भन्दा पनि कागज मिलाउने समूहले ऋण लिने गरेको, गुणस्तरीय मापदण्डको अभावले साना व्यवसायले ग्रेजुएसन गर्न नसक्नु, ब्याङ्कहरूको आन्तरिक मूल्याङ्कन र अनुगमन प्रणाली कमजोर हुनु, प्रोभिजनिङ नियम कडा रहेको अनुभूति हुनु, क्रेडिट डिमान्ड घट्नु, सरकारले ठूला पूर्वाधारमा खर्च गर्न नसक्नु तथा विभिन्न क्षेत्रमा लाइसेन्स राजको कारण निजी लगानी रोकिनु जस्ता कारणले ब्याङ्किङ संरचना कमजोर भएको गभर्नरको भनाइ छ। साथै डिजिटल प्रविधिले ब्लकचेन, डिफाई, एआई परम्परागत ब्याङ्किङ मोडेललाई चुनौती दिँदै गएको र राजनैतिक हस्तक्षेप, भ्रष्टाचार तथा बिचौलियाले ब्याङ्किङ अनुशासन कमजोर भएको पनि प्रमुख कारण हुन्। एभरेस्ट महिला भलिबल लीगको उपाधि कर्णाली याश्विसले जितेको छ। त्रिपुरेश्वर स्थित राखेपको कभर्ड हलमा भएको फाइनल खेलमा कर्णालीले ललितपुर क्विन्सलाई कडा प्रतिस्पर्धात्मक खेलमा 3-2 को सेटले पराजित गर्दै उपाधि हात पारेको हो। सुरुवाती 2 सेट जितेर खेलमा अग्रता लिएको कर्णालीले तेस्रो र चौथो सेट गुमाए पनि अन्तिम सेट 15-8ले जित्दै च्याम्पियन बन्न सफल भयो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।